सो साथीहरू सन्चै हुनुहुन्छ होला, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि यहाँ हेर्नु है, यो छ मसँग आज चाहिँ, यो हान्छु, यो ठ्याक्कै यहाँ लाग्यो भने चाहिँ मेरो आज लक छ, नत्र लक छैन। हेरौँ है ल, लाग्छ कि लाग्दैन है, मैले हाने भनेर। वो ल लक छ अब, ठिक छ। मेरो चाहिँ ट्याक्कै यहाँ लाग्यो 4 पोइन्ट।
सामान झऱ्यो, के सामान आएछ?
आइज के रहेछ हेर,
के सामान आएछ जस्तो छ।
के रहेछ, मेरै होला नि। खै ए नेम अभिषेक ओली, एड्रेस त देखाउनु हुन्न। यी यहाँ फिनल्यान्डमा यसरी ठ्याक्कै खसाइदिन्छ नि, भइहाल्छ पत्रिकाहरू पनि। ल हेरौँ अब गएर के खसेको रहेछ सामान।
खसेको देखायो है।
कैँची कहाँ छ कैँची?
यहीँ बसेर।
ल हुन्छ, एउटा सामान मगाएको भए पो थाहा पाउँथ्यो के सामान आयो भनेर। यहाँ पनि लेखिदिएको छैन कि फेरि के सामान हो भनेर। यी खोलिहालौँ न अनबक्सिङ। यस्तो छामेर हेर्दाखेरि त मलाई यो कभर जस्तो लागिरहेको।
सानै छ कुरा त।
तर सानै छ कि, यति सानो कभर मगाएको थिएन मैले, आइफोन 14 लाई मगाएको कभर। के रहेछ र? ओए कभरै रहेछ नभन्दै।
ओइ ब्ल्याक कलर खतरा छ त, तर यत्रो ठुलो ठुलो हुन्छ क्यामेरा।
ओइ क्यामेरा ठुलै हुन्छ नि, 14 को झन् ठुलो हुन्छ।
ए हेरिहालौँ है त।
अनि ट्राई पनि गरेर देखाइहालौँ न। यसलाई पनि काटिदिउँ अनबक्सिङ। ल ठ्याक्कै चार्ज हुन्छ उ यहाँ चार्जर पनि अस्ति मैले देखाइदिइहालेको थिएँ।
पनि रहेछ।
ल लगाएर हेरौँ है।
अब ट्राई गरेर हेरौँ है त।
यो पुरानो त ओरिजिनल हो झनै के। अब हेरौँ ल कस्तो देखिँदो रहेछ है। ठ्याक्कै लगाऊँ। तर यो क्यामेरा छेकिदिन्छ क्या यसले, अनि फेरि क्यामेरा नराम्रो आउन सक्छ।
ए
ठ्याक्क फिटिङ, ओए कडा भइहाल्यो। ल यी टलक्कै टल्केको। ल
यहीँ राख्ने हो।
यो चाहिँ के हो ल हेर्नु सरप्राइज। यो चाहिँ धेरै जस्तो युरोपको देशहरूमा हुन्छ, जर्मनीमा पनि बोतल हाल्ने, यो रिसाइकल। यो चाहिँ धेरै युरोपको देशहरूमा हुन्छ, बोतल हाल्ने यहाँनिर। यहाँ चाहिँ अड्क्यो एउटा बोतल रोक्नु है, अनि फेरि रिसाइकल गर्छ उनीहरूले, अनि पैसा दिन्छ हामीलाई चाहिँ। ल हेरौँ आज चाहिँ कति। 420 आयो है। ल 420 भने नेपाली 500-600 जति आयो। अहिले पछि यो चाहिँ चेकआउट गर्नुपर्छ त्यहाँदेखि। अहिले चाहिँ अब म कहाँ जान्ला होला भनेर हजुरहरूले गेस गरिसक्नुभयो होला यो देखेर। सो आइसकी खेलौँ है। ल यो चाहिँ सेकेन्ड टाइम हो मेरो, त्यति खेल्न चाहिँ आउन्न मलाई। ऊ त्यहाँ चाहिँ पोस्ट रहेछ, ल जाऊँ है।
यो भन्न खोजेँ होइन, मैले अर्कै स्लाइड भन्न खोजेँ, फेरि हान्छ है, हेर्दै जानु।
आइस स्केटिङ खेल्दा यस्तो भयो।
यो त लडियो अब है, निकै अगाडि है। यो पनि भएन है। म अब एक खुट्टामा खेल्छु है फेरि। सो गाइस, मैले भन्न खोजेको चाहिँ यो आइस स्केटिङ चाहिँ म चाहिँ खेलिरहेको छु फिनल्यान्डमा, र आइस स्केटिङ चाहिँ नेपालमा तिनवटा जति छ, एउटा चितवनमा छ, एउटा भरतपुरमा छ र एउटा चाहिँ काठमाडौँमा छ। त्यहाँ गएर पनि खेल्न सक्नुहुन्छ, त्यहाँ पनि कोचहरू हुनुहुन्छ। नेपालको हेरेको मैले कोचहरू त पुरै एक्सपर्ट हुनुहुँदो रहेछ, सबैजना राम्रै खेल्नु हुँदो रहेछ। मैले सोचे भन्दा नि खतरा खेल्नुहुन्छ, स्किलहरू सबै खतरा जान्नुहुन्छ। म त केही जान्दिनँ, त्यही हो लड्ने, फेरि पनि लड्छु है एकचोटि, लास्ट लड्छु अब, ल लड्छु है म फेरि एकचोटि। कस्तो लाग्यो? यो चाहिँ जान जान लड्यो है। ल ल आइस हक्की खेलेर नि सक्यो, खतरा मजा आयो। अनि स्केटिङ पनि खेलियो, तर खतरा थाक्यो, खुट्टाहरू दुख्या कस्तो। के यो क्यामराम्यान भएन, पुरै फुटेर त्यो खेल्ने ठाउँ त्यहाँ खाल्टो खाल्टोकै बिचमा त आइस जमेको, कुनैमा कुनैमा खाल्टो काटेको, कुनैमा यो डन्डा हुन्छ नि, यो डन्डाले हानी हानी, यो डन्डाले हानी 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 त्यस्तो ठक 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 गर्छ क्या त्यो पास माग्नको लागि। अनि त्यो आइसै फोड्दैछन् पुरै हानी हानी। अनि त्यसैले पुरै अल्झेर लडेर एकचोटि त खतरा लडेको छु म त्यो, तर त्यो क्लिपै खिच्न पाएन। तर ल हेरौँ है, ल पेपर त
ओहो, अब यो नसटिनु पनि सक्छ, मलाई यस्तै डर लाग्छ कि, त्यही भएर जहिले बिस्तारै बिस्तारै।
यो स्क्यान, यही स्क्यान गर्ने हो, स्क्यान भयो भने भयो, नत्र भएन। 4.20 युरो भने हेरौँ अब। यहीँ के सुपर मार्केट लेखा छ यहीँ, उतै अगाडि छ के सुपर मार्केट, अघि यहीँबाट हो। अब चाहिँ ब्याकबाट छिरौँ है, अघि फ्रन्टबाट छिर्यो। सो एउटा प्रिङ्गल्स अनि एउटा लेमन जुस किनिसकेछौँ, किनकि भर्खर थाकेर आएको, मेरो बाटो बनाउँछु भनेर।
ल भन,
ल सामान खै?
मैले राखेको छु।
ए ल ठ्याक्कै 4.20 आएको थियो हाम्रो बोतलको पनि, ठ्याक्कै बिल पनि 4.20 आयो, सेफ भयो। ल जाउँ।